श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते च यः हर्षामर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। जसबाट कुनै पनि जीव उद्वेगमा प्राप्त हुँदैन र जो स्वयं पनि कुनै जीवबाट उद्वेगमा प्राप्त हुँदैन तथा जो हर्ष अमर्ष यानि ईर्ष्या भय र उद्वेग आदिबाट रहित छ, त्यो भक्त मलाई प्रिय छ। भक्तिको पहिलो पाठ प्रेमको पाठ हो। प्रेम जहिलेसुकै निरपेक्ष हुन्छ। प्रेममा कुनै पनि प्रकारको आशय रहँदैन। प्रेममा स्वीकृति बाहेक केही पनि रहँदैन। प्रेममा आफ्नो तर्फबाट शर्त रहँदैन। आजसम्म कहीँ पनि प्रेम घटित भयो भने त्यो निशर्त नै घटित भयो र जहाँ प्रेममा शर्त प्रारम्भ भए त्यहाँ प्रेमको हत्या भयो। शर्तले प्रेमलाई हत्या गर्छ, किनभने प्रेम आकाश जस्तो हो। शर्त हो त्यो आकाशलाई बाँध्न खोज्नु, आकाशको पनि सिमाना बनाउनु कि यो आकाश मेरो हो, यति बराबर आकाशमा तिमी उड्न पाउँदैनौ, यति आकाशमा तिमीले कुनै पनि प्रकारको विचरण गर्न पाउँदैनौ। शर्त बिना जब प्रेम प्रारम्भ हुन्छ त्यहाँ भक्तिको पहिलो पाठ प्रारम्भ हुन्छ। प्रेम त भयो नै, भक्ति त्यतिखेर प्रारम्भ हुन्छ जब त्यो प्रेम अत्यन्तै निशर्त बन्छ। प्रेम निशर्त बन्ने बित्तिकै सिधै ईश्वरतिर फर्किन्छ। हामीले पनि जीवनमा प्रेम त गरेका छौँ, तर प्रेमको माध्यमबाट हामीले ईश्वरको अनुभव गर्न सकेनौँ, किनभने हामीले प्रेमलाई कारागृह बनाइदियौँ। प्रेमका हामीले पखेटा काट्यौँ, खुट्टा भाँच्यौँ, हात भाँच्यौँ। प्रेममा हामीले शर्त लगायौँ र जो प्रेम पात्र छ उसैसँग बिस्तारै दुश्मनी प्रारम्भ भयो, उसँग मनमुटाव प्रारम्भ भयो। प्रेममा गहिराई आएन। प्रेममा गहिराई आयो भने भक्ति बन्छ, भक्तिमा गहिराई आयो भने ईश्वर प्रकट हुन्छ। यो त अत्यन्तै स्वाभाविक प्रक्रिया हो। पानीलाई मैले छोडिदिएँ भने ओह्रालो बग्छ, यसै गरी मैले मेरो प्रेमलाई मुक्त गरेँ भने भक्ति बन्छ र त्यही भक्ति कुनै दिन ईश्वर बन्न पुग्छ, बन्नु पर्छ। हामी त्यसै कारणले जन्मेका हौँ, प्रेमको सम्भावना लिएर। यो प्रेमलाई हामीले मुक्त गर्नुपर्ने हो। तर यदि प्रेम मुक्त भएन भने यसमा प्रेमको कुनै दोष छैन, न ईश्वरको दोष छ। मैले प्रेमको गुणलाई बुझिनँ। प्रेम जस्तो विराट कुरालाई मैले सिमाना लगाउन खोजेँ। आजका सूत्रहरू एउटा सिद्ध भक्त कस्तो प्रकारको हुन्छ त, उसका आयामहरू कति प्रकारका हुन्छ, यससँग सम्बन्धित छ। र यिनी सूत्रमाथि न्याय गर्नको लागि आफू भक्त बनेर हेर्नुपर्छ, प्रेमको पीडा झेलेर हेर्नुपर्छ। ज्ञानबाट बुद्धिबाट यी सूत्रहरू बुझिँदैनन्। एउटा 4-5 वर्षको आफ्नो शिशुलाई लिएर आमा हातमा उसको औँला समातेर हिँडिरहेकी छन्। बाहिरबाट तपाईँले तस्बिर खिच्नुभयो, आमा र छोरासँगै हिँडेको देखिन्छ, त्योभन्दा बढी बुझिँदैन। तर ती आमालाई सोध्नुहोस् त, त्यो 5 वर्षको बच्चामा कति गुणा उनले पीडा खेपेकी छन्, कति जलेकी छन् त्यो प्रेममा। अहिले जुन बच्चाको हात समातिएको छ, त्यो हात त्यसरी समात्नको लागि कति वर्षको तपस्या त्यहाँ छिर्यो होला। फेरि यी आमाको मात्रै होइन, ध्यान दिनुहोस्, यी आमाले बच्चालाई प्रेम गर्न कहाँबाट सिकिन्? पक्का पनि आमा, उनकी आमाले प्रेम गरेकी थिइन्, बुवाले प्रेम गरेका थिए, र उनकी आमाले पनि र बुवाले पनि प्रेम कहाँबाट सिके? यो प्रेमको हेर्नुहोस् त कति लामो श्रृङ्खला, अरबौँ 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 वर्षको लामो श्रृङ्खला, अनन्तकालको श्रृङ्खला। यी महिलामा त्यो श्रृङ्खला थाहै नपाइकन भित्रभित्रैबाट छिर्यो र अब अहिले त्यो आमा र बच्चाको बिचमा, शिशुको बिचमा प्रकट भइरहेको छ, जुन प्रेम अनन्त छ। यही प्रेम ठिक यसै गरी आजभन्दा अरबौँ वर्ष पहिले पनि कसैले कसैलाई गरेको थियो, नभए त्यो श्रृङ्खला कसरी आयो, कसरी तालिम प्राप्त भयो, त्यो तालिम कहाँबाट आयो? कति व्यक्तिहरूले प्रेमको पीडा खेपे होला, कहीँ बिछोड पनि भएको थियो प्रेमको। अहिलेको यो प्रेममा त्यो बिछोडको कथा पनि छ। त्यसकारणले प्रेमका यी सूत्रहरू, भक्तिका यी सूत्रहरूलाई बुद्धिले बुझ्ने प्रयास गर्नु हुँदैन। यी सूत्रसँगै जल्नुपर्छ, यी सूत्रसँगै आफू बार बार मर्नुपर्छ र मात्र यी सूत्रको अस्तित्व हाम्रो जीवनमा आउँछ। अन्तरीय मेरो हृदयले पनि पक्ड्न थाल्छ। हृदयको विकास रातारात हुँदैन। हृदयको विकास जीवनमा त्यागको परिणाम हो। यी आमाले आफ्ना कति रात्रिहरू त्याग गरेकी थिइन्, कति सुख त्याग गरिन्, कति भोजनको त्याग गरिन्, कति सुविधा त्याग गरिन्। जीवनले के के दिएको थियो होला, वसन्त ऋतु थियो होला, फुल फुलेको थियो होला, बाहिर प्यारा चन्द्रमा पनि थियो होला, पन्छीहरूको कलरव पनि थियो, आवाज पनि थियो, महाउत्सव चलिरहेको थियो। तर यी महिला आफ्नो एउटा बच्चासँग मात्रै थिइन्। सारा ब्रह्माण्डभित्र रहेको प्रेम यी एउटा बच्चामा यिनले खनाएकी थिइन् र आज यी दुईजनाको जोड हामीले त्यहाँ देखिन्छ, जुन कुनै चित्रले अरू कुनै तरिकाले व्याख्या हुन सक्दैन। यो पीडामा पस्न सक्नुपर्छ। त्यसकारणले भक्ति हिसाब किताब गर्ने व्यक्तिको लागि होइन। मैले यो गरेँ, यो गरिनँ, तिमीले यो गर्यौ, यो गरिन भनेर जसले प्रेममा हिसाब किताब गरेर बसेको छ, त्यो व्यक्ति कहिल्यै पनि भक्तिमा डुब्न सक्दैन, प्रेममा डुब्न पनि सक्दैन। प्रेममै डुब्न सक्दैन त भक्ति कसरी बनोस्? प्रेमको पराकाष्ठा भक्ति भन्छ। सातोस्मिन परम प्रेम रूपा, नारद भक्ति सूत्र। त्यसप्रति, ईश्वरप्रति परम प्रेम। संसारका सबै विषयहरूप्रति प्रेम त भइसक्यो, अब ईश्वरप्रति परम प्रेम, त्यहाँबाट भक्ति जन्मिन्छ। अब हेरौँ कि यसरी भक्ति जन्मिसकेको व्यक्तिका गुणहरू के के हुन्छन्। आजको यो आयाममा केही गुणहरू, छवटा मुख्य मुख्य गुणहरू छन्। यस्मान्नो द्विजते लोको, जसबाट लोकको कुनै पनि जीव उद्वेगमा प्राप्त हुँदैन। भक्तको जीवन यति सरल बनिसकेको हुन्छ कि उसले संसारबाट कुनै पनि अपेक्षा गर्दैन। जसको संसारबाट केही अपेक्षा छ, संसारमा केही हिसाब किताब बाँकी छ, लिनु दिनु छ, त्यो व्यक्ति कहिले पनि भक्त बन्दैन। भक्त त्यो हो जो अव्यभिचारिणी भक्तिको बाटो हिँड्यो। अव्यभिचारिणी भनेको धेरैजनाको पछाडि लागेको प्रेम होइन, एकको पछाडि लागेको प्रेम। त्यो प्रेम मैले धेरै ठाउँबाट मुक्त गरेर मात्र एक ठाउँमा खनाउन सकेँ भने त्यहाँबाट अव्यभिचारिणी भक्ति जन्मिन्छ। अन्याश्रयाणाम त्यागो अनन्यता, एक ईश्वर बाहेक मेरो अपेक्षा अरू कसैबाट पनि छैन। जहाँ जीवनमा मेरो हिसाब किताब एउटा ईश्वरसँग मात्रै बाँकी छ, जहाँ त्यहाँ भक्ति जन्मिन्छ। संसारसँग हिसाब किताब बाँकी छ, संसारसँग अपेक्षा बाँकी छ, संसारबाट आश बाँकी छ कि यसले यो दिन्छ, यहाँ यस्तो हुन्छ, छोराछोरी हुर्किन्छन्, यो आज धन लगानी गरिरहेको छु, भोलि धन यसरी बढ्छ, पर्सि यस्तो हुन्छ। यदि यो बाँकी छ भने संसार बाँकी छ, भक्ति प्रारम्भ भएको छैन। जहाँ एक परमात्मा बाहेक केही पनि छैन र परमात्मासँग पनि लिनु केही छैन, जहाँ दिनु मात्रै छ। जहाँ ईश्वरलाई खुसी बनाउने बाहेक जीवनको उद्देश्य नै छैन, त्यहाँ भक्ति जन्मिन्छ। यो कुरालाई आफ्नो हृदयसम्म जान दिनुहोला। ईश्वरको दर्शन पनि पाउनु छैन, ध्यान दिनुहोला। भक्तहरूले कहिले पनि मलाई ईश्वर मलाई दर्शन दे भनेनन्। यी पनि लोभी भक्त हुन्, दर्शन माग्ने। सारा ब्रह्माण्ड दिएको छ, फेरि दर्शन कहाँबाट माग्छन् यिनीहरू? जीवन दिएको छ, सम्पूर्ण अस्तित्व दिएको छ, त फेरि उसँग माग्ने। भक्त त्यो जो भन्छ, भगवान् मैले केही माग्दिनँ, तिमीलाई केही चाहिन्छ भने भन है मबाट, मलाई दर्शन नदेऊ, म देखिनु पर्छ भने तिमीले मलाई हेर, म यसै गरी हराउनु बिलाउनु ठिक हुन्छ भने मलाई हराउनु बिलाउनु नै राखिदेऊ, छोडिदेऊ, मेरो तर्फबाट कुनै शर्त नै छैन। जहाँ ईश्वरप्रति पनि शर्त बन्द हुन्छ, किनभने त्यो विराटसँग के शर्त, त्यसले नमागिकन सबै दिएको छ। माग त धेरै ठुलो दूरी हो, धेरै ठुलो दूरी हो। जीवनमा सबैभन्दा ठुलो दूरी हो मागको दूरी। जहाँ मैले मागेँ, जहाँ अपेक्षा गरेँ, त्यहाँ सबै कुरो बिग्रियो, गयो त्यहाँ। त्यहाँबाट जीवन शेष रहँदैन, भक्ति रहने त सम्भावनै भएन। जसबाट कुनै पनि जीव उद्वेगमा प्राप्त हुँदैन। भक्तले ईश्वर बाहेक अरू कहीँबाट केही अपेक्षै गर्दैन र ईश्वरबाट पनि अपेक्षा गर्दैन, किनभने ईश्वरलाई पनि खुसी बनाउने प्रयास गर्छ। यथा ब्रज गोपिकानाम, ब्रजका गोपीहरूले, गोपिनीहरूले के मागे भने कि काना तिमीलाई केही चाहिन्छ भने माग है, तिम्रो खुसीमा मात्रै मेरो खुसी छ, मैले भने अनुसारको जीवन नहोस्, तिमीले जस्तो चाहन्छौ त्यस्तै होस्, ईश्वरको मर्जी पुरा होस्, त्यो बाहेक अरू केही पनि नहोस्, तिमीले जे तिमीलाई ठिक लाग्छ त्यही गर, मेरो जीवनको म मूल्याङ्कन गर्दिनँ अबदेखि। यस्तो व्यक्तिको जीवन यति सरल, यति विनम्र र यति विवेकले भरिएको हुन्छ कि यो व्यक्ति अरूबाट केही अपेक्षै गर्दैन त अरूलाई चोट पुर्याउने कुनै सम्भावनै शेष रहेन। कोही कसैप्रति पनि कसैलाई पनि उद्वेलित गर्दैन। यसको अर्थ भक्तहरूको कारणले अरू व्यक्ति उद्वेलित हुँदैनन् भन्ने होइन, अरू कोही उद्वेलित हुन सक्छन्। भगवान कृष्णको कारणले कंस लगायतका थुप्रो उद्वेलित भएका थिए, दुर्योधन पनि उद्वेलित भएका थिए, तर त्यो उनीहरूको कारण थियो, भगवान कृष्ण कारण होइनन्। भगवान बुद्ध हुँदाखेरि देवदत्त लगायत धेरै व्यक्तिहरू उद्वेलित भएका थिए, तर उनीहरू आफ्नो कारणले उद्वेलित भए। भगवान बुद्ध अरूको उद्वेगको कारण कहिले पनि बन्न सक्दैनन्। जुन दिन अपेक्षा सकिन्छ त्यस दिन जीवनबाट हिंसा सकिन्छ। अपेक्षा हिंसा हो, हिंसा अपेक्षा हो। र जो लोकको केहीबाट पनि कहिल्यै उद्वेगमा प्राप्त हुँदैन। भक्तको लागि सारा संसार ईश्वरको लीला हो। भक्त त्यो हो जो यतिखेर मृत्यु आयो भने पनि, अहिले मृत्यु आयो भने पनि अङ्कमाल गर्छ, ईश्वरको वरदान हो यो भन्छ। भक्त त्यो हो जसलाई दुखी बनाउने कुनै उपाय नै अवशेष छैन, किनभने उसले तत्काल देख्छ कि यो मेरो मालिकको खेल हो, जीवनमा जे भइरहेको छ यो त्यो ईश्वरको लीला हो, मालिकको लीला हो, यो मेरो प्रभुको लीला हो, यो प्रभुको then हो, मलाई आज जे दिएका छन् त्यसमा अलिकति पनि परिवर्तन गरौँ भन्ने भाव नै हुँदैन त ऊ कसरी उद्वेलित होस्।
कसरी यो व्यक्ति तनावमा जाओस्, चिन्तामा जाओस्। यो हर्ष र अमर्षमा पनि प्राप्त हुँदैन, भयबाट पनि मुक्त रहन्छ। हर्ष के हो? हामीले चैतन्य महाप्रभुलाई हर्षित देख्यौँ, मीराबाईलाई हर्षित देख्यौँ, खप्तर बाबालाई हर्षित देख्यौँ। तर यो सूत्र भन्छ कि कुनै पनि भक्त हर्षबाट मुक्त रहन्छ। हर्षको परिभाषा बुझौँ। संसारले केही दियो मलाई भन्ने जुन अनुभव छ त्यहाँ हर्ष जन्मिन्छ। आफूले चाहे जस्तो भयो भने हर्ष, चाहे जस्तो भएन भने दुःख। संसारतिर भक्तको चेतना नै फर्केको हुँदैन त संसारले जेसुकै दिन्छ प्रसाद बाहेक उसले केही पनि मान्दैन। त हर्ष कहाँबाट आउने? ऊ आफ्नो कारणले हर्षित छ। ईश्वरसँग जुन प्रेमको जोड छ भित्र, उसको हृदय लबालब छ। प्रेममा कुनै कुरा अपूर्ण हुन्छ? हेर्नुहोस्, जहाँ पनि प्रेम घटित भयो त्यहाँ पूर्णता मात्रै हुन्छ। बडो बिरलै हुन्छन् हाम्रो जीवनमा प्रेमका क्षणहरू, तर जहाँ पनि प्रेम घटित भयो त्यो प्रेम पूर्ण नै हुन्छ। अपूर्ण प्रेम तपाईँले खोजेर पनि कहिले भेट्न सक्नुहुन्न। कि प्रेम हुन्न कि पूर्ण मात्रै हुन्छ। भक्त निरन्तर भगवानतिर बाहेक कहीँ पनि फर्किन्न र जे दिएको छ जीवनले त्यसप्रति अनुग्रह बाहेक केही पनि हुँदैन। प्रसाद भावले जो बाँच्दछ ऊ भक्त, गुनासो भावले जो बाँच्दछ ऊ संसारी। अब भन्नुहोस्, यो व्यक्तिलाई संसारले कसरी खुसी बनाउला? संसारका हरेक उतार चढावलाई उसले ईश्वरको प्रसाद बाहेक केही पनि मान्दैन। राम्रो भयो त्यसलाई पनि ईश्वरको प्रसाद, नराम्रो भयो उसले व्याख्या पनि गर्दैन नराम्रो भनेर। जे आयो संसारले व्याख्या गरिरहन्छ कि यो व्यक्तिको जीवनमा यस्तो भयो, यस्तो हुनुपर्ने, यस्तो नहुनुपर्ने। यो संसारको व्याख्या हो। भक्तले आफ्नो तर्फबाट जीवनको व्याख्या र जीवनको मूल्याङ्कनै बन्द गरिदियो। किनभने भक्त त्यो हो जसको लागि सकल ब्रह्माण्ड ईश्वरको शरीर हो, सकल ब्रह्माण्ड उसको लीला हो। त व्याख्या मैले कसरी गरौँ? ईश्वरलाई व्याख्या गर्ने मेरो हैसियत कहाँबाट आयो? न कुनै व्याख्या गर्छ, न कुनै मूल्याङ्कन गर्छ, बस अहिलेको क्षण, वर्तमानको क्षणमा जीवन बाँच्छ, अनुग्रहका साथ बाँच्छ, नाचेर बाँच्छ। तर उसको नृत्य तपाईँले कुनै चैतन्य महाप्रभुको या कुनै मीराबाईको या राधा रानीको नृत्य पनि देख्नुभयो भने संसारको कारणले संसारलाई खुसी बनाउन या संसारले खुसी बनाएर नाचेको भन्ने भ्रममा नपर्नु होला। यिनीहरूले त त्यस्तो केही भेटे जुन कुरा जीवनबाट कहिले पनि छिन्न सकिँदैन, भरिए अब त्यस कारणले नृत्य जन्मियो। यदि संसारको कारणले म खुसी छु, हर्षित छु या नृत्य जन्मेको छ भने भोलि घाटा हुने बित्तिकै त यो हर्ष, यो नृत्य त हराइहाल्छ नि। अब त मेरो हर्ष पनि बढ्ने घट्ने भयो। बढ्ने घट्ने मामला भक्तको होइन, संसारीको मात्रै हो। जो ईर्ष्या र भयबाट पनि मुक्त हुन्छ। ईर्ष्या भनेको के हो? मेरो भाग अरू कसैले लगिदियो भन्ने भाव हो, वा मभन्दा अगाडि कोही गइदियो भन्ने भाव हो। मेरो प्रेमको पात्र अरू कसैले लगिदियो। भक्त त्यो हो जसले भन्छ कि मेरो प्रभुलाई म खुसी पार्न चाहन्छु, त अरूले खुसी पारिदिए भने, अरूले रिझाए भने झन् बढी खुसी हुन्छ। आमाले बच्चालाई आफ्नो हातले खिलाउन चाहन्छन्, तर त्योभन्दा सुस्वादु, त्योभन्दा पुष्टिकर, स्वस्थकर भोजन अरू कसैले दियो भने के आमा कम खुसी होलिन्? भक्तको जीवनबाट ईर्ष्या सदाको लागि जान्छ। ईर्ष्या के हो?
यति बराबर चाहिँ मैले गर्नुपर्ने अरू कसैले गरिदियो भन्ने भाव हो। भक्तको लागि सबै कुरा ईश्वरले गरेको छ त उसको लागि ईर्ष्याको कुनै सम्भावना रहेन, न द्वेषको सम्भावना रह्यो। अर्को भगवान भन्नुहुन्छ भय र उद्वेगबाट मुक्त। बाँकी रहेका उद्वेगहरू, यी सबै उद्वेगका चर्चा हुन्। यो श्लोकमा विभिन्न प्रकारका उद्वेगहरू, एजिटेसन्सका चर्चा छन्, जो भयमा प्राप्त हुँदैन। भय कहाँ हुन्छ? जहाँ अपेक्षा हुन्छ। अपेक्षा नभए जीवनमा भय जन्मिँदैन, डर जन्मिँदैन। मलाई यस्तो होस् भन्ने भावभित्र भयो भने यस्तो हुँदैन कि भन्ने डर लाग्ने हो। संसारप्रति त अपेक्षा रहँदै रहँदैन भक्तको, ईश्वरप्रति त अपेक्षा रहँदैन भने भयको ठाउँ कहाँ छ अब? संसारले जे दियोस् भक्तले हाँसी हाँसी पचाउँछ। तर सँगसँगै के बुझ्नु होला भने भक्तको जीवनमा राम्रो बाहेक केही पनि कहिले पनि हुँदैन। सकियो अब। संसारले उसलाई दुःख दिने ठाउँै सकियो अब। उसको हृदयमा कुनै कुना छैन जहाँ कसैले दुःख दिन सकोस्। त्यसकारणले भक्तको जीवनमा भय बाँकी रहँदैन, डर बाँकी रहँदैन। अहिले जे छ त्यो पनि ईश्वरको हो, भोलि जे आउँछ त्यो पनि ईश्वरको हो, मेरो भागमा जे आउँछ त्यो पनि ईश्वरको हो, मेरो भागमा जे आउँदैन त्यो पनि ईश्वरको हो। त भय कहाँबाट बच्यो? भय लगायतका अरू उद्वेगबाट बाँकी पनि केही उद्वेग हुन सक्छन्। उद्वेग भनेको के हो? जुन कारणले मन विचलित हुन्छ ती सबैलाई उद्वेग भनिन्छ। भक्तले आफ्नो मन ईश्वरमा चढाउँछ। हुन्छ भगवान मन हल्लियो नि, हल्लियो तिम्रो हो त्यो। भक्तले आफ्नो जिम्मा केही पनि लिँदैन। यहाँसम्म कि नारद भक्ति सूत्रमा देवर्षि नारद भन्नुहुन्छ, कति मिठो छ, हृदय खोलेर सुन्नु होला। तदर्पिता खिलाचारः सन् काम क्रोधा दम्बादिकम तस्मैनेव करणीयम। भक्तले के भन्छ भने नि, आफू शरणागत भइसकेपछि, शरणागतिभन्दा अगाडि त भक्त जन्मिँदैन, शरणागत भइसकेपछि कामना उठ्यो, क्रोध उठ्यो भने, कामना उठ्यो भने पनि ईश्वरतिरै खनाउँछ, रिस उठ्यो भने पनि ईश्वरतिरै खनाउँछ, र अभिमान गर्नु पर्यो, कहीँ दम्ब गर्नु पर्यो, अभिमान गर्नु पर्यो भने पनि त्यो ईश्वरप्रति नै गर्छ। मेरो मालिकको कारणले यस्तो भएको, मेरो मालिकको कारणले, मेरो स्वामीको कारणले यस्तो भयो, मेरो प्यारोको कारणले यस्तो भयो। संसारप्रति क्रोध गर्दैन, सकियो। संसारप्रति दम्ब गर्दैन, कहाँ हो कहाँ गइसक्यो। जसको लागि संसारले केही कुरा न दिन सक्छ न लुट्न सक्छ त्यो भक्त। जो संसारप्रति सर्वथा निरपेक्ष रह्यो, आउँछ यो शब्द अर्को श्लोकमा, त्यो भक्त त यी सबै प्रकारका उद्वेगबाट जो मुक्त छ त्यो भक्त मलाई प्रिय हुन्छ। हेर्नुहोस् त, फेरि पनि ईश्वर भन्छ कि मलाई तिमी प्रिय छौ, तिम्रा काम होइन। ध्यान दिनु होला, तिम्रो सोच होइन, तिमीले कति दान पुण्य गर्यौ त्यो मलाई प्रिय छ भन्दैन। बडो ठुलो भ्रम मनुष्य जातिले बोकेर हिँडेको छ कि मेरो कर्म चाहिँ ईश्वरलाई चढ्छ। होइन, कर्म त धेरै सानो कुरा हो, सबभन्दा पहिले म जे छु त्यही चढ्ने हो ईश्वरलाई। यी सूत्रहरूमा, यी गीताष्टकमका आठवटै सूत्रमा भगवान भन्नुहुन्छ कि यो भक्त मलाई प्रिय छ, भक्तको निरपेक्षता मलाई प्रिय छ, भक्तको क्रोध मुक्त अवस्था मलाई प्रिय छ भन्नुहुन्न, मलाई तिमी प्रिय छौ। आमाले बच्चालाई के भन्छन्, बाबु त्यसले यो यो काम गरिस्, त्यो काम त मलाई मनपर्छ, तर सबभन्दा बढी तँ मनपर्छ क्या। मेरो सम्बन्ध तँसँग हो, तेरो कामसँग होइन, तेरो सोचसँग पनि होइन, तेरो हिसाब किताबसँग पनि होइन, तेरा जीवनका सफलता असफलता आफ्नो ठाउँमा राख बाबु, त मेरो हृदयको एउटा टुक्रा होस्, तेरो र मेरो सम्बन्ध सिधा सिधा छ। ठिक त्यसै गरी ईश्वरले निरन्तर भन्छ कि छोडा अरू सब हिसाब किताब तिम्रा, तिमी र मेरो हृदय जोडियोस्, बस यति नै छ। यहाँ भक्तिले उचाइ छुन्छ। यह स च मे प्रियः, यो भक्त मलाई प्रिय छ, यो भक्तका काम मलाई प्रिय छ, यो भक्तले गरेका दान मलाई प्रिय छ, यो भक्तले गरेका तीर्थाटन मलाई प्रिय छ। यस्तो कहीँ पनि छैन, कहीँ पनि छैन। ईश्वर र मेरो जोड मेरो कर्म होइन, ईश्वर र मेरो जोड मेरा सोचहरू मेरा भावनाहरू होइन, ईश्वर र मेरो जोड मेरो आत्मा र ईश्वरको आत्माको जोड हो, आत्मा र परमात्माको सिधा सिधा जोड हो। त्यहाँ अरू कुनै पनि कुराको अर्थ रहन्न।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।